मोदीले आफूलाई कति तल झारे भन्नुहोस्, कति झुके, नेपालसँग मोदी झुकेका छन्, can you believe it? Balen Shah आज प्रधानमन्त्रीको लागि त हुँदै होइन नि, कसरी भन्नु? ओली पनि समात्यो भने पनि खुसुको जेल गएर बस्नु छैन। बालनकै सरकार 5 वर्ष चल्छ होइन कि रासपाको सरकार 5 वर्ष चल्छ।
दर्शकवृन्द नमस्कार, सुनौलो नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनुज। हिजो मात्रै कार्की आयोगले पेश गरेको प्रतिवेदन मिडियाहरूले, सञ्चार माध्यमहरूले सार्वजनिक गरे। अबको केही समयमा मात्रै सरकारले पनि अन्ततः यो प्रतिवेदनको पूर्ण पाठ सार्वजनिक गर्ने भएको छ। अहिलेसम्म सामाजिक सञ्जालमा सञ्चार माध्यमले जति प्रतिवेदन सार्वजनिक गरे ती र त्यसै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित।
Thank you, thank you.
स्वागत छ सुनौलो नेपालमा। आराम हुनुहुन्छ?
या
जति अहिले कार्की आयोगको प्रतिवेदन सञ्चार माध्यमहरूले सार्वजनिक गरे, कतिको हेर्न भ्याउनु भयो, कतिको पढ्न भ्याउनु भयो?
मैले कहाँबाट हेर्ने? कसले सार्वजनिक सरकारले गरेकै छैन, गर्नु पर्थ्यो कसले? आधिकारिक बुझायो आयोगले सरकारलाई, सरकारले क्लियर गर्नु पर्थ्यो, हामीले दिनु पर्थ्यो, दिएन। जनआस्था पेपरले निकाल्यो भनेर अब हामी त्यसो आधारमा कसरी जाउँ भने मतलब त्यो कति अब जनआस्था र प्राइभेट पेपर हो। यत्रो सरकारले गरेको कुराको चाहिँ मैले एउटा पेपरले गरेकोमा पक्कै त्यो ठिक छ, तर हामीले कसरी चाहिँ त्यसलाई आधिकारिक भनेर बुझ्यो त गर्न सक्दैन नि। त्यो कार्की आयोग दिएको प्रतिवेदन जनतामा नदिनु त सुशीला कार्कीको गभर्मेन्टको ठुलो गल्ती हो, त्यो अन्याय हो। त्यो त भोलिपल्टै हामीले दिनु पर्थ्यो जनतालाई, भोलिपल्टै मिडियामा त्यो बुझाउनु पर्थ्यो। अब उनले नबुझाएको हुनाले जनआस्थाले कता कता दरान्तरबाट निकालेर गरिदियो।
अन्य सञ्चार माध्यमहरूले
अब यहाँ क्वेसन के आउँछ, जनआस्थाले कसरी पायो त्यो? यो चाहिँ गोपनीय कुरा आउँछ यहाँ त। हामीलाई यो कार्की माने सुशीला कार्की दबाएर राखिन् त्यो भिन्दै कुरा हो, त्यो त उनी दोषी छन्, तर उनले फेरि कसरी पायो त त्यो? कसले लिक गर्यो त भने सरकारमा त टोटल लिकेज रहेछ नि त। सरकारमा यत्रो कार्की आयोगको कुरा सरकार प्रधानमन्त्रीलाई बुझाएको छ, त्यो लिक कहाँबाट भयो त? जनआस्था त प्राइभेट पेपर हो, उसले कहाँबाट त्यो भेट्टायो त? यो त ठुलो प्रश्न उठ्यो नि त। सरकारको मतलब एभ्रिथिङ सरकारको बाहिर लिक हुँदो रहेछ नि त। भोलि बजेट पनि त्यसको लिक हुने होला। अनि यो त ठुलो ठुलो चाहिँ यो इस्यु परिसक्यो नेपालको लागि त। कार्की आयोगमा के लेखाएको छ छोड्नु अहिले कुरा, जनआस्थाले निकाल्यो ठिक छ, हामीलाई ठिक छ, तर कसरी उसले सरकारको गोपनीयता कसरी निस्क्यो त? हुन त सरकारले गोपनीय राख्ने हुँदैन थियो, भोलिपल्टै फ्ल्यास गर्नु पर्थ्यो, दिएन नि।
तर सबैलाई देख्ने गरी एकैचोटि गर्नु पर्थ्यो।
होइन, भोलिपल्टै
सरकारले स्वयं आफैले अब हामीले यो सार्वजनिक गऱ्यौँ भनेर गर्नु पर्थ्यो।
हेर्नु, सरकार यो कमिटी जुन छ नि, यो आयोग जो बन्यो कसले बनाएको? सरकारले होइन। त्यही सरकारले 3 महिनामा देऊ भन्यो, ओके 1 घन्टा 1 महिना एक्सटेन्ड गर्यो, 1 महिना एक्सटेन्ड गर्यो, त त्यसले बुझाएपछि फेरि सरकारले हामी स्टडी गर्छौँ किन रोक्या? त्यो के स्टडी गर्ने? उसले त 10-10 हजारको चाहिँ फुटेज चाहिँ हेरेर चाहिँ उसले त्यो भिडियो फुटेज हेरेर गरेको छ।
हजारौँ भिडियो फुटेज हेरेको छ, सयौँको सङ्ख्यामा मान्छेसँग बयान लिएको छ।
फेरि आयोग सरकार, त्यही त आयोग सरकारकै हो, सरकारले गठन गरे आयोग सरकारको आयोग हो। फेरि सरकारले स्टडी के गर्नेमा त्यो मतलब शङ्का के उत्पन्न भयो हामीलाई भनेदेखि काटछाँट गर्ने हो कि? यति दिन राखेपछि त त्यो प्रतिवेदनमा त काटछाँट हुनसक्छ, मन परे मान्छेको राख, म निकाल, मन नपरे मान्छेको राख, त्यो हुनसक्छ। हामीलाई धेरै ठुलो शङ्का पऱ्यो। एकातिर यो ठुलो शङ्का पऱ्यो, सुशीला कार्कीले त्यो दिन आफूलाई बुझाउने बित्तिकै इमिडिएटली फ्ल्यास गर्नु पर्थ्यो, मिडियालाई दिएर चाहिँ जनतामा देखाउनु पर्थ्यो, किन नल्याएको? Number 1 question. Number 2 question, Sushila कार्कीलाई बुझाएको कुरा कसरी जनआस्थाले भेटायो भने मतलब त्यो लिकेज कहाँ छ? सुशीला कार्कीको जनआस्थाको कनेक्सन कहाँ छ? या उनले भन्नु पऱ्यो हाम्रो सरकारमा ठुलो लिकेज भएको छ, मतलब सरकारको गोपनीयता केही पनि नहीं छ नि त, सरकारको भित्र गोपनीयता केही पनि नहीं छ। बुझायो उसलाई, उसले सरकारले जनतालाई दिएको छैन, उसले कसरी पायो भने यो ठुलो इस्यु पऱ्यो। भने सरकारको गोपनीयता कहाँबाट आयो? मतलब सरकारले को सबै कुरा त बाहिर थाहा हुँदो रहेछ नि त। यो त ठुलो खराब अवस्था हो। नबुझाउनु जनतालाई, त्यो नदिनु जनतालाई ठुलो अपराध हो। त यो नबुझाउनु त घोर चाहिँ नि शङ्काको घेरामा पऱ्यो। अब त त्यो ठुलो इस्यु भयो यो, नबुझाउँदा पनि ठुलो इस्यु, जनआस्था निकाल्नु पनि ठुलो इस्यु पऱ्यो त।
अहिले अब जस्तो जति प्रतिवेदन सार्वजनिक भयो नि, विभिन्न सञ्चार माध्यमहरूले जसरी गरे नि, त्यो गर्दै गर्दाखेरि चाहिँ त्यहाँ बालेन शाहको बयान, रवि लामिछानेको बयान, केपी ओलीको बयान, तत्कालीन गृहमन्त्रीको, तत्कालीन काठमाडौँको सिडिओको, अनि तत्कालीन प्रहरी प्रमुखको लगायतको जुन जुन बयान त्यो आयोगले लिएर त्यो जुन सार्वजनिक भयो त्यसमा जस्तो बालेन शाहले त्यो, म अरूको पनि कुरा गर्छु, जस्तो बालेन शाहले चाहिँ त्यो आयोगलाई बयान दिँदै गर्दाखेरि चाहिँ मैले त्यो जेनजी आन्दोलनमा मेरो समर्थन थियो, तर मैले त्यो आन्दोलन भड्काउने, उत्तेजित पार्ने तरिकाले मैले केही पनि क्रियाकलाप गरेको छैन। बरु मेरो स्ट्याटसले, मैले लेखेको फेसबुकमा लेखेको स्ट्याटसले त्यो आन्दोलन गर्न आएका आन्दोलनकारीहरूलाई, त्यो जेनजीलाई चाहिँ मैले चाहिँ नि अझ चाहिँ नि उनीहरूलाई निराशातिर ल्याएँ भनेको, मैले त्यो आन्दोलन चाहिँ रोक्नका लागि चाहिँ बढीभन्दा बढी प्रयास गरेको छु भनेर जो प्रतिवेदनमा उहाँले बयान दिनुभयो नि, यो पत्याउन लायक छ? त्यो पत्याउँछन् मान्छेले?
होइन, अब उनले जुन भने, उनले फाउन्डेसन के हो भनेदेखि मैले स्ट्याटस लेखेर त्यो स्ट्याटस हेर्नु पर्ने, हामीले त्यो स्ट्याटस कोसँग छ भने त्यो फ्ल्यास गर्नु पऱ्यो नि त। त्यसमा हामीले अनुमान किन गर्नु? उनले भने
होइन, जस्तो त्यो स्ट्याटस जस्तो 23 गते बेलुका उहाँले केपी शर्मा ओलीलाई लेख्नु भएको थियो स्ट्याटस, कि ठ्याक्कै त त्यही भन्न नसकुला मैले पनि, तर त्यो स्ट्याटसमा मूलभूत के भनिएको थियो भनेदेखि तेरो पो छोराछोरी भएको भएदेखि थाहा हुन्थ्यो तँलाई सन्तानको माया कति हुन्छ, त चाहिँ नि मान्छे त बन्न सकिनस् के को नेता भनेर केपी शर्मा ओलीलाई इङ्गित गरेर 23 गते बेलुका त्यो स्ट्याटस लेख्नु भएको थियो।
त्यो स्ट्याटसले त जेनजीको आन्दोलनलाई मत्सर पार्ने कुरा त भएन, उत्तेजित गर्ने कुरा भयो त्यो त। अगर त्यो स्ट्याटसलाई मात्रै बालेन शाहले टेकेर मैले उत्तेजित गर्न खोजेको होइन भन्यो भने त गलत हो। किन यो स्ट्याटसबाट त जेनजीहरूलाई त उचाल्नै खोजेको हो त। यो स्ट्याटसबाट अन्य अरू कुनै स्ट्याटस छ कि जेनजीहरूलाई डाइरेक्ट सम्बोधन गरेर अब तपाईँ यसो नगर्नु, यतिसम्म भयो
24 गते बेलुका फेरि त्यसो भन्नुभएको छ।
त्यो भनेको छ भनेदेखि
24 गते बेलुका चाहिँ अब हामीले जितिसक्यौँ, जसको लागि लडेका थियौँ हामी ऊ भागिसक्यो, अब तपाईँहरू संयमित हुनुहोस्, घर फर्कनुहोस्, मेरो आग्रह छ भनेर भन्नुभएको थियो। अघिल्लो दिन चाहिँ उत्तेजित पार्ने खालको स्ट्याटस लेख्नुभयो, भोलिपल्ट फेरि संयमित पार्ने।
त्यो त नै त्यो ओलीलाई भनेकोमा चाहिँ त्यो उत्तेजित गर्ने भन्न मिल्दैन। उनले चाहिँ प्रोत्साहन गरेर भन्न मिल्छ, उत्तेजित गर्नु भनेको चाहिँ के उसले भन्यो ओलीजीले चाहिँ आफ्नो आफ्नो ओलीको कुरा गरेर उनले भने चाहिँ नि तपाईँले बालबालिकाको माया भएन तर हामीलाई भयो भनेर जेनजीकोलाई समर्थनमा देखिन्छ, उत्तेजित पारेको त्यसमा देखिँदैन, त्यो स्ट्याटसबाट उत्तेजित पारेको देखिँदैन। अर्कोतिर चाहिँ नि उतापट्टि भोलिपल्ट त्यही बेलुका भनेको छ कि चाहिँ अब तपाईँहरू पुग्यो हामी जित्यौँ भनेपछि फेरि त्यो त राम्रै कुरा हो, त्यो त त्यो उसले भनेको ठिक हो त्यो।
अब सँगसँगै जस्तो रवि लामिछानेको भूमिका के देख्नुभयो यहाँले, जसरी उहाँ नक्खुको जेल ब्रेक गरेर निस्कनु भयो, यद्यपि त्यो प्रतिवेदनमा चाहिँ रवि लामिछानेले यो जेनजी आन्दोलन र म निस्कनुमा म र मेरो पार्टीको कुनै पनि संलग्नता छैन, जेलरले नै भनेका कारण म निस्किएको हो भनेर जो उहाँले बयान दिनुभएको रहेछ। फेरि प्रतिवेदनको अर्को अंशमा चाहिँ के रहेछ भनेदेखि नक्खु कारागारका जेलर र रवि लामिछानेका स्वकीयको चाहिँ अघिल्लो दिनै जेलबाट कसरी निकाल्ने भन्ने सल्लाह भएको भनेर भन्ने त्यो प्रतिवेदनमा लेखिएको रहेछ। भनेको रवि लामिछानेले चाहिँ धमिलो पानीमा माछा मार्न खोज्नु भएको थियो, रासोपाले धमिलो पानीमा माछा मार्न खोजेको थियो भन्ने रूपमा बुझ्न सकिन्छ यसलाई?
यसपालिको त यो आन्दोलनमा त राष्ट्रिय स्वतन्त्र पार्टीको पुरा चाहिँ समर्थन त्यो बुझिसकिन्छ। तर रवि लामिछानेको पर्सनल कुरा गर्ने हो भने उनले जेलबाट कुनै हालतमा निस्किनु हुँदैन थियो। गल्ती, भयङ्कर गल्ती गरे हो। उनलाई कोर्टले जेलमा ठोकेपछि उनलाई चाहिँ कुनै आन्दोलनबाट उनी निस्किन त पाउँदै पाउँदैन थिए। त्यो उनी ठुलो गल्ती गरे। हेर्नुहोस्, दीपक मानाङ्गे निस्केन, दिलीप राव कारागारबाट दीपक मानाङ्गेलाई पनि सबै निक्लिनु भनेका थिए, ज्यान जोखिम छ भनेर, ऊ निस्केन, रवि लामिछाने निस्क्यो। त्यो बेला हामीले त्यो बेला भनेको थियौँ, रवि लामिछाने जुन देखायो ऊ त गृहमन्त्री भइसकेको मान्छे, बुझ्नुपर्छ नियम कानुन भनेको के हुन्छ। कोर्टले आदेश दिएछ, जेल ठोकेको छ, त्यो आज गृहमन्त्री भएको व्यक्ति बुझ्नुपर्छ पर्दैन, म निस्किनु हुँदैन, म आज नेताले पनि फेस गर्न सक्नुपर्छ। जेलले भनेको छ भने तापनि म निस्किनु हुँदैन, किनभने नियम कानुन मुलुकको मान्नुपर्छ। कानुन नै धज्जी उडायो भनेदेखि त के काम लाग्यो? सो ऊ त गृहमन्त्री भएको मान्छेले त्यसो भन्नुपर्ने ठाउँमा ऊ खुसुकै निस्किने। दीपक मानाङ्गे जसलाई गुन्डागर्दीमा उभा छ, ऊ भन्छ अँ म निस्किनु हुँदैन। सी त्यसबाट हामीले त्यो बेला मैले के भनेको थिएँ भने look at the difference, Rabi लामिछानेको र मानाङ्गेको कम्पेयर गर्नुहोस् त। मानाङ्गे डेफिनेटली देखिन्छ कि बेटर बिहेभ then Rabi Lamichhane हो त होइन? सो त्यो थियो। त्यो रवि लामिछाने त्यो निस्किनु चाहिँ ठुलो गल्ती थियो, हामीले त्यही बेला भनेका थियौँ गल्ती छ यो कुरा, यो चाहिँ यसलाई कुनै किसिमको ढाकछोप गरेर मिल्दैन, गल्ती हो, निस्किन हुँदैन थियो, निस्के गृहमन्त्री भइसकेका मान्छे निस्किन हुँदैन थियो, किनभने कानुन उनले मान्नु पर्थ्यो।
अब जस्तो नि जुन प्रतिवेदन अब सार्वजनिक हुनेवाला छ, अहिले जति सार्वजनिक भयो नि, अबको सरकारले जुन शक्तिशाली सरकार आउँदैछ बालेन शाहको नेतृत्वमा, एकल सरकार, रासोपाको एकल सरकार जो बन्दैछ, करिब करिब 2/3 नजिकको सरकार बन्दैछ, यो सरकारले जुन कार्की आयोगले बनाएको त्यो प्रतिवेदन सार्वजनिक हुँदैछ अबको केही समयमा, त्यो प्रतिवेदन लागू गर्न सक्छ, त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्न सक्छ?
यहाँ अब यसको सङ्केत गर्छै गर्दैन कुरा दुईवटा कुरामा आउँछ। एउटा उसले डाइरेक्टली कसले यो छानबिन गरेर अगाडि बढाउने हो, कोर्टमा लग्ने हो भने डाइरेक्ट गयो भनेदेखि यसले एकदम पालना गर्नु गयो। यसले फेरि यसमाथि कमिसनबाट अर्को आयोग पठायो, यसलाई स्टडी गरेर यसको नतिजा हामीलाई देऊ भन्यो भनेदेखि यो खत्तम पार्न खोज्यो। सो यो हामीले हेर्नु बाँकी छ, बालेन सरकार आउने बित्तिकै के गर्छ उनले, त्यो सरकारले तुरुन्तै कार्यान्वयनलाई अगाडि बढायो भनेदेखि प्रतिबद्ध छ भने बुझ्यौँ। जेनजीको त्यत्रो चाहिँ विद्रोहमा चाहिँ जे अन्याय अत्याचार भएको थियो त्यसको डेफिनेट कारवाही हुन्छ भन्ने कुरा हामीलाई सङ्केत मिल्छ। तर यसमाथि अब एउटा सानो कमिटी बनाएको छौँ, यसलाई स्टडी गरेर सरकारले सुझाव दिने भन्ने बित्तिकै चाहिँ बुझ्नु चाहिँ नि यो जो चाहिँ फितल पारेर खतम गर्न खोज्यो।
भनेको यो बालेन शाहको सरकार बन्ने बित्तिकै जो आज चाहिँ नि संसदहरूको शपथ हुँदैछ, भोलि स्वयं बालेन शाहको शपथ हुँदैछ, एक्सनमा उत्रिहाल्नु भयो भने कार्यान्वयन हुन्छ।
हेर्नुपर्छ, एक्सनमा उत्रियो भने कारण हुन्छ र हुन्छ पनि। र जेनजीको आन्दोलनतर्फ डेफिनेटली यिनले चाहिँ नि संवेदना देखाए, अन्याय भएकोमा चाहिँ अब सुधार्न गए, तर त्यसमाथि केही दिन लगाएर बिस्तारै बसेर क्याबिनेट डिसिसनबाट चाहिँ अब तीन व्यक्तिको कमिटी बनाएर यसलाई चाहिँ के कसो गर्ने भनेर सुझाव देऊ भने भनेदेखि चाहिँ नि बुझ्नु चाहिँ नि यो कम्प्लिट यो खत्तम पार्न खोज्यो हुँदैन, न त भनेदेखि खतम, अर्को कमिटी बसाइदियो भने खतम।
हुँदैन। त्यसो हुँदाखेरि एक्सनमा उत्रिहाले भइहाल्यो।
यसमाथि पनि स्टडी गर्नलाई र सरकारलाई प्रतिवेदनमा सुझाव दिनको लागि बसायो भनेदेखि चाहिँ बुझ्नु चाहिँ नि यो सरकार प्रतिबद्ध छैन यतापट्टि छैन।
सार्वजनिक गर्नेवाला हुँदैन। ऊ जस्तो नि त्यो प्रतिवेदन कार्यान्वयन गरिहाल्दाखेरि पनि जस्तो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन प्रहरी प्रमुख जो चन्द्रकुबेर खापङ हुनुहुन्छ, तत्कालीन काठमाडौँ जिल्लाका सिडिओ अरू कोही हुनुहुन्छ, यी सबैजनालाई फेरि पक्राउ गर्नु पर्यो नि त फेरि, होइन?
यसो अब यो
त्यसो हुँदाखेरि मान्छेहरू चाहिँ के भन्छन् भनेदेखि जस्तो आयोगमा जेनजी आन्दोलनमा चाहिँ नि अप्रत्यक्ष रूपमा भूमिका चाहिँ नि बालेन शाहको पनि छ त, बालेन शाहमाथि स्वयं अनुसन्धान गर्नुपर्छ पनि भनेर भन्छन् कि मान्छेहरू।
होइन, ठिक, यो कुरा ठिक हो, जो जो इन्भल्भ छ अनुसन्धान हुन पर्थ्यो। त्यसै त कार्की आयोग गठन भयो, उसले बयान लियो, स्ट्याटस पनि हेऱ्यो होला। बालेन शाहले स्ट्याटस कुरा गरे, उनले पक्कै त्यो स्ट्याटस हामीले पो मलाई पो थाहा भएन, उनले त पक्कै हेऱ्यो होला। र तपाईँले जस्तो दुईवटा भन्नु, एउटा स्ट्याटस दिनुभयो, त्यो पहिलो लेखेको र दोस्रो लेखेको तपाईँले भन्नुभयो, अब त्यो डेफिनेटली आयोगले पनि हेऱ्यो होला नि त। त्यसैले मलाई कस्तो लाग्छ भनेदेखि सबै बुझिकनै आयोगले सबै कुरा दिएको छ र त्यो कुरा आज हामी अगाडि बढ्नुपर्छ। डेफिनेटली जो जो इन्भल्भ छन् राइट हो कि रङ होस् गर्नु त गर्नु पऱ्यो, हामीले हेर्नु पऱ्यो। तर यो पनि बताइदिन्छु, आखिरमा यो मुद्दा कोर्टमै जान्छ। यो मुद्दा अघि ओली पनि समात्यो भने पनि खुसुको जेल गएर बस्नु छैन, उसको तुरुन्तै वकिलहरू 10-12 राखेर चाहिँ उसले लड्छ लड्छ। आखिर यो त डाइरेक्टली सरकारले एक्सन लिन जाने बित्तिकै, एक्सन सुरु गर्ने बित्तिकै कोर्टमा पुग्छ, कोर्टले स्टे अर्डर दिन्छ, दिने बित्तिकै बहस सुरु हुन्छ। सो आखिरमा कोर्टमै गएर टुङ्गो लाग्ने कुरा चाहिँ यो। त्यसले हामी पर्खौँ। अब सरकारले नम्बर स्टेप आयो, पहिलो कुरा त सार्वजनिक भएकै छैन। जनआस्थाले सार्वजनिक गरेको सार्वजनिक भनेर मिल्दैन। जनआस्था पेपरले सार्वजनिक गर्यो भन्दैमा त्यो सार्वजनिक भएको त ठहराउनु मिल्दैन हामीलाई। सरकारले त गरेको छैन, सरकारले पनि गरोस्। त्यो गरेपछि हामी हेरौँ, काटछाँट केही भएको छैन, कटौती केही भएको छैन, थप के भएको छैन, हामीलाई के थाहा, त्यो हामीले हेर्नु पर्यो। त्यसपछि गएर उनले बालेन शाहको सरकारले त्यो बुझाउँछन्, बुझाएपछि बालेन शाहको सरकारले चाहिँ नि के गर्छ, तत्काल एक्सनमा जानु भने प्रहरीलाई निर्देशन दिन्छ, या चाहिँ उसले चाहिँ नि फेरि अर्को कमिटी गठन गर्छ, त्यसमा ठुलो कुरा भर त्यहाँबाट गर्छ। र उसले चाहिँ नि के गरेर एक्सनमा उत्रियो भनेदेखि त्यसको भोलिपल्ट कोर्ट केस चल्छ। त्यो कोर्ट केस गयो भने हामी कोर्टमा पर्छ।
त्यसो गर्दा फेरि मुलुक द्वन्द्वमा जान्छ पनि भनेर भन्छन्, जस्तो प्रतिशोधको राजनीति हुन्छ।
यसो
जसरी हिजो रवि लामिछानेले जुन खालको राजनीतिक प्रतिशोध साधिएको थियो त्यस्तै प्रतिशोध हुन्छ। बालेन शाह प्रधानमन्त्री हुँदै गर्दाखेरि केपी शर्मा ओलीलाई पक्राउ गर्ने, जेल हाल्ने विविध प्रक्रिया लाग्यो भने प्रतिशोधको राजनीति हुन्छ, फेरि अर्को आन्दोलन हुन्छ भनेर भन्छन् मान्छेहरू।
अब हेर्नु, I agree, प्रतिशोधको हेर्नुहोस्, यत्रो कार्की आयोगले राम्रोसँग गरेको छ, निष्पक्ष गरेको छ भनेदेखि हामीले प्रतिबन्ध हेर्दाखेरि थाहा पाइहाल्छौँ। त्यो निष्पक्ष हिसाबले गरेको छ देखियो भनेदेखि चाहिँ नि अब उसले दिएको छ राय, यो मान्छे दोषी छ, दण्ड दिनुपर्छ भनेको छ भनेदेखि अब प्रतिशोध होला भनेर सरकारले गर्यो भने त त्यो यत्रो 2/3 पाएको सरकार खुट्टा कमायो भने त त्यो त कमाउनु पाउँदैन। सो यसी कमिसनले दिइसक्यो, सरकारले प्रतिशोध हुन्छ भनेर चाहिँ नि गर्नु हुँदैन। तर अर्कोतिर उसले प्रतिशोध गरेर देख्ने हुँदैन, सरकारले प्रतिशोध गरेको देख्ने हुँदैन। मतलब सरकारले के गर्नुपर्छ भनेदेखि यो सम्बन्धित निकायलाई दिएर यसमा एक्सन ल्याऊ भन्नु त्यति मात्रै हो। गरेपछि सम्बन्धित निकायले एक्सन लिन्छ। अब सिबिआईले लिन्छ कि कसले लिन्छ, अब पुलिसले लिन्छ कि त्यो थाहा छैन। त त्यो डाइरेक्ट बालन शाहले
त्यसो हुँदाखेरि समावेशी हुनु पर्यो। जस्तो केपी शर्मा ओली पक्राउ पर्दै गर्दाखेरि, केपी शर्मा ओलीमाथि थप अनुसन्धान हुँदै गर्दाखेरि, तत्कालीन गृहमन्त्री रमेश लेखकमाथि थप अनुसन्धान हुँदै गर्दाखेरि हिजो जति पनि मान्छे देखिन्, जस्तो राजसभाका मान्छेहरू सिंहदरबार जलाउने कार्यमा संलग्न भएको देखियो, संसद भवन जलाउनेमा संलग्न भएको देखियो, आफ्नै पार्टीका कार्यकर्ताहरू जो कति त सांसद पनि भएर आएका छन् यो पटक, तिनीहरूमाथि पनि छानबिन हुनु पर्यो।
होइन हो देखिएको छ, हो। त्यसैले त यो प्रतिवेदन सार्वजनिक नगरेको कारण त्यो त मैले कति भनिसकेँ, आफ्नै मान्छे पर्या शङ्का देखेर चाहिँ नै यिनीहरूले सार्वजनिक गरेनन्। त्यो त कार्कीजी आखिर सुशीला कार्की सरकार त आखिर सरकार त राष्ट्रपति सरकार रहेछ, हामी सबैले बुझिसक्यौँ। न त जेनजीको सरकार न त जनताको सरकार, यो त राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार त पुरा बुझियो नि त। सबै मन्त्री ती राष्ट्रसभामै पसे, जो बाहिर निस्किया पनि राष्ट्रसभाको समर्थनमा जितेर आए। अब के भन्ने त्यसले हामीले भनेको थियो कि किन सार्वजनिक भएन? मैले भनेको छु आफ्नै मान्छे परेको देखेपछि यिनले चाहिँ नि यसलाई चाहिँ नदिएको हो भनेर मैले भनेको छु। अब यो जनआस्थाको उसमा चाहिँ त त्यो सबै अनुवाद त केही पनि देखेको छैन अहिलेसम्म त। उसले पनि जुन दिएको छ खालि ओलीको नाम उसको नाम लेखको नाम मात्रै आएको छ। तर अब अहिले जो जो अहिले सांसद भएका छन्, जो जो अब भन्नु सरकारमा जाँदैछन्, तिनको पनि त कुरा देखाउनु पऱ्यो नि त। अब त्यो त हामीलाई पुरा प्रतिवेदन चाहियो, पुरै चाहियो। अब त्यसबाट पनि थाहा हुन्छ कि कति निष्पक्ष थियो यो आन्दोलन, अथवा यो सरकार जुन लियो कति निष्पक्ष अब गरेको छ। हेर्नु, मेरो शङ्का चाहिँ नि सरकारले यति आफूसँग राख्नु मतलबै चाहिँ नि त्यहाँ काटझाँट गर्नुलाई चाहिँ हो।
अब जस्तो नि डाक्टर साहब, अब दुई तिहाईको शक्तिशाली सरकार बन्दैछ, 5 वर्षसम्म यिनीहरू आफै नफुटे, नबिग्रिए, नभत्किए शक्तिशाली सरकार बन्छ, डाङडुङ काम गर्न सक्छन्, कसैले खुट्टा तान्देला कि अरू कोही आउने चाहिँ म्युजिकल चेयर अर्को केहीले खेलिदिएला कि भन्ने केही सोच्नु पर्दैन। निर्धक्कसँग बालेन शाह प्रधानमन्त्री भएर उसको नेतृत्वमा काम गरे हुन्छ। कतिको अपेक्षा गर्न सकिन्छ? अपेक्षा गर्ने ठाउँहरू बाटाहरू छन्।
अब यिनी बिग्रे भनेदेखि आफ्नै खुट्टामा बन्चरो हानेर मात्रै बिग्रिन्छन्। बाहिरबाट यिनलाई बिगार्ने चाहिँ नि अब क्षमता कम छ, झन्डै दुई तिहाईको सरकार छ। यिनी बिग्रे भने आफै अन्तर्द्वन्द्वबाट बिग्रिन्छन्, बाहिरबाट होइन। कुनै पोलिटिकल पार्टीबाट बिगार्न सक्दैनन्। त्यसैले उनी तैँले अहिले सङ्केत दिनुभयो, मिलेर बस्नु पर्यो। र बालनकै सरकार 5 वर्ष चल्छ भने कि रासपाको सरकार 5 वर्ष चल्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार 5 वर्ष चल्छ। बालन नै हुन्छ भन्ने कुरा बालनमा डिपेन्ड गर्छ। बालनले राम्रो काम गर्यो, अगाडि बढ्यो, जनताको मन जित्दै गयो भने बालन रहन्छ। उटपटाङ गर्न थाल्यो, अब देखाउनु थाल्यो, घमण्ड देखाउनु थाल्यो, कामै हुँदैन, आफ्नै हिसाबले चलेको छ।
त्यो उत्पट्याङ र घमण्ड चाहिँ बालेन शाहले देखाउने त्यो सम्भावना छ कि छैन? योभन्दा अगाडिको काम हेर्दाखेरि यो
हाम्रो काठमाडौँ एज अ मेयर हुँदाखेरि त देखिसक्यो नि, ऊ वडा अध्यक्ष पनि भेट्दैन, भेटे पनि कुरा गर्दैन, कुरा मिटिङ बोलायो भने एक मिनट मिटिङलाई खतम गरिदिन्छ, आफ्नै डेपुटीसँग 6-6 महिना बोलचाल छैन भनेदेखि अब आफ्नै प्रशासनिक अधिकारीसँग काम गर्न सक्दैन भने आफूले सुकुम्बासीको त्यस्तो समस्या लिँदाखेरि चाहिँ नि सहरी विकास मन्त्रीसँग आफू कुरा गर्दैन, घमण्ड त्यहाँ छ नि, ऊभन्दा म ठुलो भनेको छु, मैले त भनेको थिएँ तपाईँ जानुहोस् न त्यहाँ, त उनलाई भने होइन मिडियाबाट पनि तिमी त मेयर मात्रै हो, ऊ त सरकारको मन्त्री हो, तपाईँ जानुपर्छ, म सहयोग दिन देऊ भन्नुपर्छ सुकुम्बासी इस्युमा, ऊ नजाने। फेरि घमण्ड देखिया छ, मिलेर काम गर्न नसक्ने पनि देखिया छ। तर हो भ्रष्टाचार देखे चाहिँ छैन, भ्रष्टाचार देखे चाहिँ छैन, काम गर्ने क्षमता पनि देखाएको छ, भ्रष्टाचार देखिया छैन, तर मिलेर काम गर्ने सक्ने क्षमता देखाएको छैन। र टक्कर चाहिँ नि टक्कर खाइरही बस्ने खालको चाहिँ नि
त्यो म्याच्योरिटी चाहिँ छैन बालेन शाहमा।
त्यो त कहाँ हुन्थ्यो त। अब उसको उमेरले पनि मेच्योरिटी कहाँ हुन्छ, अहिले हुँदैन नि। मैले मान्छे खारिया छैन नि, साँच्ची भन्नु भने प्रधानमन्त्री लायक त होइन नि त। बालन शाह आज प्रधानमन्त्रीको लायक त हुँदै होइन नि, कसरी भन्नु भने कोही पार्टी हाँकेको छैन, पार्टीमा कुनै अध्यक्षता भएको छैन, कुनै आन्दोलन हाँकेको छैन, भने कुनै मन्त्रालय सानो पनि चलाएको छैन, मेयर पनि आधा मात्रै चलायो, आधा बाँकी छोडेर गइदियो, या मेयरको अन्तिमतिर गएर पनि राम्रो काम भएको छैन भनेपछि ऊ त लागेको त छैन, तर पपुलर म्यान्डेट पायो। डेमोक्रेसीमा पपुलर म्यान्डेट सबैभन्दा ठुलो कुरा हुन्छ।
50,000 मतान्तरका केपी ओलीसँग।
मतलब अब त्यो हिसाबले भएपछि जनताको, हाम्रो डेमोक्रेसी जनताको मत मान्नै पर्छ। माने यति ठुलो त्यहाँदेखि उसले जनमत ल्याइदियो कि अब उसले हामीले मान्नै पर्यो, एक्सेप्ट गर्नु पर्यो। तब उसले अब प्रधानमन्त्री हुने भयो, अब उसले विचार गरेर अगाडि बढ्नु पर्यो, सिक्दै जानु पर्यो।
म ठुलो मान्छे होइन, म लायकको होइन, मेरो क्षमता छैन, तर म सिक्दै जान्छु, म झुकेर जान्छु, जनताको सेवक नै हुँ भने त्यसरी हिँड्यो भनेदेखि यो सिक्दै सिक्दै जान्छ, उटपट्याङ पनि हुँदैन। त सोझै मेयरमा टाइममा यसो गरेर मै सबै हुन्छु भनेर भएर चाहिँ प्रशासनिक अधिकारीलाई पनि नटेर्ने, उसलाई पनि नटेर्ने, डेपुटीसँग कुरा नगर्ने, डेपुटीलाई पनि केही होइन भने जस्तो गर्ने, त्यसो गर्ने अनि एक दुई आसेपासे लिएर जथाभावी गर्ने, आसेपासेले जथाभावी काम गर्ने भने उसले आफू नगरे पनि आसेपासले त त्यहाँ भ्रष्टाचारको दाग त लगाइसकेको थियो।
मै सर्वे सर्वा
ती आसेपासेहरू साथमा आएका पनि छन् अहिले। धेरै शङ्का त छ नि बालेन शाहको अहिले यो प्रधानमन्त्री काल धेरै शङ्का छ, तर अगाडि बढ्नु राम्रोसँग हामी शुभकामना छ, हामी शुभकामना दिन पनि पर्यो। कति दिन चाहिँ अन्धकारमा बस्ने नेपालले, कति दिन चाहिँ के भएन भएन हुँदैन भएन, कति दिन बस्ने? 2/3 मत दिएपछि अब त केही गर, तर नैतिकतामा बस, आचरण देखाऊ, नम्र हौ, झुक, जनताको सेवक बन, राष्ट्रको चाहिँ हितकारी बन, राष्ट्रको संरक्षक बन, नक्कली राष्ट्रवाद नदेखाऊ, नक्कली जनवाद नदेखाऊ, पपुलिजम नगर, यी सबै कुरा छ नि, त्यो गर्नुपर्छ अब त्यो। तर आजको दिनमा लागेको चाहिँ होइन,
भनेको आजको दिनसम्म बालेन शाहले जुन त्यो तौर तरिका देखाउनु भएको छ, साँच्ची भन्दाखेरि उहाँ प्रधानमन्त्री बन्न लायकको बनिसक्नु भएको छैन।
लागेको छैन, छैन, पटक्कै छैन, पटक्कै छैन। तर अब उसले चाहिँ उसको लागि ठुलो चुनौती यो छ कि चाहिँ देखाउनु पर्यो कि म लागेको छु भनेर हामी खुसी हुन्छौँ। मलाई देखाइदेऊ कि म कुनै कुनै व्यक्तिको छोरा छ, त्यति राम्रो क्लास कलेजमा पास गर्न क्लासमा पास गर्न सकेको छैन, जाँच दिन गयो, अब एसईई दिन गयो, बाउको के इच्छा छ भने ल तिमीलाई राम्रो काम अहिलेसम्म देखाएको छैन म, तिमी आऊ फर्स्ट डिभिजन निकाल, नम्बर ल्याऊ, अनि म खुसी हुन्छु। हामी पनि त्यही हो। अहिले बालेन शाहले अहिलेसम्म नम्बर दिने हो भनेदेखि मेयरको टाइममा नम्बर दिने हो भने 100मा 40भन्दा बढी दिन सकिँदैन,
100मा 40 भन्दा दिन सकिँदैन।
दिन सकिँदैन, 40सम्म दिन सकिन्छ, त्यो पास त गरिन्छ, त्यो 40मा बढी दिन सकिँदैन। अब हाम्रो चाहना छ कि
मान्छे त फेरि 100मा चाहिँ 100 भन्दा धेरै दिन खोज्छ नि त।
त्यो त होइन नि, त्यो त पपुलिजम हो नि त, त्यो त त्यही दिएर त यो जित्यो नि त, त्यो त अब हामीले त्यसो गर्नु भएन नि। युवा एकदम नवयुवाहरू त त्यो दिए त ऱ्यापिङबाट दिए, उनीहरू ऱ्यापिङ गर्छन्, डान्स गर्छन्, डिस्को जान्छन्, त्यस्ता व्यक्तिहरू राम्रो दिए, त्यो भिन्नै कुरा। त हामी जस्तो त्यो हामीले त अलिकति हामी त अलिक खारिया छौँ नि त, हामीले बुझ्नुपर्छ त्यो होइन। मुख्य कुरा के भनेदेखि अब उनले चाहिँ विचार गर्नुपर्छ कि मैले जे गरेको छु ऱ्यापिङबाट मलाई आएको समर्थन हो, यो कुनै मैले खुबी देखाएर आएको होइन। ऱ्यापिङमा खुबी देखाएँ, यता प्रशासनमा देखाएको छैन, पोलिटिक्समा देखाएको छैन, कूटनीतिमा देखाएको छैन, अर्थतन्त्रमा देखाएको छैन। भनेदेखि मैले झुकेरै अगाडि बढ्नुपर्छ, सिक्दै जानुपर्छ र मैले जनतालाई मलाई जुन अभिभारा बोकाएका छन् त्यसको म लायकको बन्नपर्छ भनेर अगाडि बढ्नुपर्छ।
अब यो सरकारको, यो बालेन सरकारको, बालेन शाह प्रधानमन्त्री हुने सरकारको यो क्याबिनेटको अब त्यो जनतालाई चाहिँ 5 वर्षसम्म चाहिँ नि जसरी यिनीहरूले काम गर्छन् नि, जनताको प्रत्यक्ष घर घर दैलो दैलोमा सेवा पुग्ने, जनतालाई त्यो चाहिँ महसुस हुने गरी कस्ता कस्ता काम गर्नुपर्छ यिनीहरूले, तपाईँको सुझाव के छ?
सबै एकै हुन सक्दैन, कुनै म्याजिक वान्ड छैन, जादुको छडी चाहिँ छैन, दोष खोक्रो छ, देशमा पैसा छैन, रेमिटेन्स घट्छ अब खाडीको युद्धले, त्यहाँबाट मान्छे फर्किन्छन्, रोजगारको समस्या आउँछ। यसै पनि रोजगार नभएर गएका छन्, अब फर्केर आउँछ रोजगार छैन। नेपाल त अहिले त सबै थोक त कमजोर छ नि त, सो उनले सबै गर्न सक्दैनन्, त उनले गर्नुपर्ने काम उनले गर्नुपर्छ। मुख्य कुरा अब उनले बसेर स्टडी गर्नुपर्छ, जनताको इमिडिएट बेसिक समस्या के छ, बेसिक चाहना के छ, त्यहाँबाट सुरु गरौँ। ए पहिले हामी यतिवटा पहाड पानी जहाज ल्याउँछौँ, यतिवटा रेल ल्याउँछौँ, यति त्यो भन्नु हुँदैन। जनतालाई बढ्ता लोनको भार नथोपेर, अहिले पनि हाम्रो धार तिर्न नसक्ने अवस्था पुगिसकेको छ, लोन कतैबाट नलिदेऊ, जे छ पैसा बिस्तारै त्यसबाट सुरु गरौँ, घाँटी हेरेर हाड निलौँ र चाहिँ नि जनताको बेसिक कुराहरू पहिले सुधार। हेर्नु, सब पीडा छ, सहकारीलाई पीडित छ, हाम्रो मिटर भाइलाई पीडित छ, किसानलाई पीडित छ, स्टुडेन्टहरूलाई पीडित छ, रोजगार पाउन सकेका युवाहरूलाई पीडित छन्। यो त जेन्युन पीडा हो नि त। पहिले ग्रास रुटकै काम गरौँ, ग्रास रुटबाटै गाउँ गाउँ बस्ती बस्ती भन्छ नि, गाउँ गाउँ बस्तीबाट बिस्तारै सुरु गरौँ। हेल्थको ठुलो समस्या छ, म अहिले देख्छु नि, अब इन्सुरेन्स सुरु गरेँ, त्यो एकदम अहिले अब आपतमा परिसकेको छ। भनेदेखि हेल्थबाट सुरु गरौँ, हेल्थ पनि गर्नु पऱ्यो। अब अलिकति बाहिर जानु छ, स्कुलमा बिचराहरूको चाहिँ छाना पनि छैन, अहिले पनि कम्प्युटर युग आइसकेको छ, उनी त्यहाँ स्लेटमा लेखेर पढ्दैछन्। भने यी सबै बेसिक कुराहरू जनताको स्तर उठाउनु कुराबाट सुरु गरेर खाद्यान्न पुग्नु पर्यो, किसानले मल पाउनु पर्यो। यही नै हो हाम्रो नेपालको, हामी त कृषि मुलुक हो नि, कारखाना चल्न पर्यो, हामी सबै बेच्दै बेच्दै हिँड्न भएन। सो चाङका चाङ छन् ठेली। त मेरो भनाइ ज्यादै माथिबाट नहेर तलबाट, जस्तो हर्क साम्पाङ हेरेको छ नि, हर्क साम्पाङ जो माटो देखायो नि, यहीँ श्रम गरौँ, यहीँबाट उत्पादन जुन हर्क साम्पाङको त्यो अति राम्रो कुरा भनेको छ, धरतीको कुरा गरेको छ। हर्क साम्पाङको सोच जेनजीको मुद्दा लिएर अगाडि बढ, साम्पाङको सोच ल्याऊ, जेनजीको मुद्दा ल्याऊ। र अहिले आएर पुराना हाम्रो चाहिँ पुराना नेताहरू बीपी कोइराला, मनमोहन अधिकारी, मदन भण्डारी, यस्ताले पनि के सोचेका थिए मुलुकको लागि, भट्टराईजीले, गणेशमानले के सोचेका थिए? अब मनमोहनजी त हुनुहुन्छ, मदन भण्डारी थिए, माने सबै त्यो बेलाको नेताहरू त सोचेका थिए नेपालको लागि, तिनीहरूले के सोचेका थिए, कसरी हुनुपर्छ, तिनको पनि बुद्धि ल्याउ न, उनको पार्टीको बुद्धि ल्याऊ भने होइन, व्यक्तिको त बुद्धि लिन सक्छ नि। जब बीपीले भन्नुभएको थियो समस्या पऱ्यो भनेदेखि हलो जोत्ने त्यो किसानको हेरमा त्यो जमाना त्यही त्यो विराटको मान्छे हो, तर मेबी उत्तरको मान्छे भन्दा समस्या पऱ्यो भनेदेखि त्यो भारी बोक्ने चाहिँ त्यो माथिको त्यो डाँडाको व्यक्ति हेरेर भन्दा नि, फेरि हामीले बेसिक कुरा गर्नु पर्यो। अब झुत्रो नाङ्गो कोही हुनु भएन, खाना नपाउने कोही हुनु भएन, स्वास्थ्य नपाएर मर्न कोही नहुने भयो, पेट बोकेको माने महिला बच्चा जन्माउन नसकेर मर्न त पाउनु भएन नि। फेरि यिनको काम बेसिक बेसिक बेसिकमा जाऊ, त्यहाँबाट एक वर्ष लगाऊ, 2 वर्ष बिस्तारै उठेपछि अनि सहिलो भइहाल्छ नि। त माथिबाट
नेपालीको फेरि तीव्र आकाङ्क्षा गर्ने महत्त्वाकाङ्क्षी छन् नि त नेपाली त।
त्यो हामीले विचार, त्यो मिडियाले विचार गर्नु होइन, त्यही त।
कायापलट भइदिइहाल्यो नि, त्यो जादुको छडी छ यिनीहरूसँग, यत्रो मत दिएर पठाएका छौँ, गरेनन् भनेदेखि अहिले मान्छे के भन्न थालिसक्यो भने बालेन शाहले चाहिँ काम गरेनन्, परिवर्तन गर्न सकेनन् भनेदेखि केपी शर्मा ओलीले चाहिँ भाग्नलाई हेलिकप्टर चाहिँ भेट्टाएको थिए, अब बालेन शाहहरूले चाहिँ नि हेलिकप्टर पनि भेट्टाउँदैनन् भाग्नलाई भनेर।
सुन्नु, अब अहिले त्यसो भन्नै हुँदैन। अहिले तिनीहरूले चाहिँ यति हतोत्साही गर्नु हुँदैन। उनले काम गर्न आएका छन्, गर्छन्, काम गर्न चान्स त दिउँ, गर्न पर्यो। उनले अब आफ्नो बुद्धि लगाउँछन्, विचार पर्छ। फेरि याद गरेर राष्ट्रिय स्वतन्त्र पार्टी मान्छे सबै त्यहाँ निकै प्रोफेसनल मान्छे छन्, अरू पार्टीमा भन्दा यिनका प्रोफेसनल धेरै छन्। जमात हेऱ्यो भनेदेखि कङ्ग्रेसहरूमा यति जमात छ भने यति त्यहाँ बुद्धि प्रोफेसनल होला, यिनको त यति जमात छ भने यति प्रोफेसनल मान्छे त्यही नि तिनको छ, बुद्धि छ, उनी गर्छन्, उनीलाई चान्स दिने। तर हामीले मिडियाले पनि हामीले पनि के भन्छ, जनताले ज्यादै आकाङ्क्षा नगर, सकिँदैन, छैन, पैसै छैन, के गर्ने, धेरै धेरैबाट नगरौँ। हो, उनले गर्न सक्ने क्षमता अनुसार उनले पनि हामी यो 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 गर्छौँ भनेर त्यो नभन्नु, महलै क्रिएट गरेर नभन्नु। आज चाहिँ हामीले पनि ओहो तिमीले त यो गरिहाल्नु पर्यो त्यो भन्न हुँदैन। अहिले हामीले बिस्तारै ल हामीले खालि के भन्नु भनेदेखि काम गरेको देखाइदेऊ, जनतालाई सही बाटोमा लगेर उन्नतितर्फ लगेको देखाइ मात्रै देऊ। उन्नति अहिले हुँदैन, तुरुन्तै गन्तव्यमा पुगिँदैन, तर त्यो बाटो हिँडेको आजसम्म कुनै पार्टीले देखाएन, कुनै नेताले देखाएन, खालि सपना मात्रै बाँडे। यिनले सपना बाँड्ने होइन, बाटोमा हिँडेको देखाइदियो, पहिलो खुड्किला चढेको देखाइदियो, हामीले त्यतिमा सन्तोष छु म, त्यतिमा सन्तोष छु। कुनै जादुको छडी छैन, यिनीहरू चाहिँ ए गर्न सकेन त्यो निकाल्छु त्यो भन्ने कुरा पनि अहिले आउँदैन, त्यस्तो भन्न पनि हुँदैन। अहिले नै तिनीहरू त्यसो जाने भन्न थाल्यो भनेदेखि मनोबल गिर्छ, त्यसो गर्नु हुँदैन। यो जस्तो बालन शाहको सुरुमा राम्रो काम गरेको थियो नि, टुकुचाको पुलमा गएर चाहिँ उसलाई रोकिदियो नि, उसको मनोबल गिराएको थियो। पुरातत्व विभागले पनि कोर्टले पनि बालन शाहलाई काममा टुट्यो भनेदेखि बालन शाह नत्र राम्रो काम गरेको थियो सुरुमा, टुकुचाको पुलमा गएर उसलाई रोकिदियो, त्यहाँबाट उसको बालन शाहको मनै टुटेको थियो, मलाई थाहा छ। त्यहीँबाट अनि उसलाई कहिले प्रशासनको सँग झगडा, कहिले उसँग झगडा हुन त मन बिग्रियो के। यहाँ पनि त्यसो अहिले नै यिनीहरू चाहिँ ए त तिमी गर्न सक्दैनौ, हामीले पनि देखा जाएगा भन्न थाल्यो, हुँदै हुँदैन। नेपालीको यो खराब बानी छ, त्यहाँदेखि यस्तो गर्नु हुँदैन। हामीले उसलाई प्रोत्साहन नै दिनुपर्छ। अहिले गर, जनता साथमा छ, दुई तिहाईको तिम्रो जनता साथमा छ, अगाडि भयो, तर डराउनु हुँदैन। तर डराउनु हुँदैन भने मतलब घमण्डबाट चाहिँ नि पेलेर पनि जान्छु भने त्यो पनि भन्नु हुँदैन, त्यो पनि हुँदैन।
भनेको अब यिनीहरूको यो सरकार हुँदै गर्दाखेरि, बालेन शाह प्रधानमन्त्री हुँदै गर्दाखेरि त्यो बेस चाहिँ बसाल्न सक्नु पर्यो यिनीहरूले। त्यो घर बनाउने बेलामा त्यो सुरुमा गाडिन्छ नि, जग खनिन्छ, हात्ती पाइले हालिन्छ नि, त्यति चाहिँ गर्न सक्नु पर्यो।
बेसिक स्ट्रक्चर, बेसिक। म खुसी, तपाईँले कुरा उठाउनु खुसी लाग्यो, किन एउटा कुरामा बेसिक इन्फ्रास्ट्रक्चर बनाइदियो। तपाईँले घरको जगबाट भन्नुभयो नि, खुसी के लाग्यो मलाई भनेदेखि जग पसाल्दै हामी के गर्छौँ? पूजा गर्छौँ, गर्दैनौँ? त्यहाँ मन्त्र पनि उच्चारण गर्छौँ। म अहिले सुनेँ आज बिहान,
त्यसै गरी चाहिँ नि
आज मैले सुनेँ बालन शाहले 108 बटुकाले त्यो उनीहरूले त्यहाँ मन्त्र माने मन्त्र पाठ गर्ने, 108 भिक्षुकहरूले गर्ने। मलाई त्यो सुने यति खुसी लाग्यो मलाई, किनभने आज नेपालमा ठुलो समस्या आएको थियो, रोजगार यहाँ त्यो आर्थिक सामाजिक छोडौँ, धार्मिक त हाम्रो नेपालको धर्म संस्कृति मौलिक धर्म संस्कृति यति प्रहार भएको थियो। अहिले डलरको खेती गरेर जानी जानिकन अघिल्लो तिनवटा पार्टीहरू तिनवटा नेताहरूले डलर खाँदै आँखा चिम्लिँदै तिमी जे मन लाग्छ गर, धर्म परिवर्तन गराउँदै जाऊ, हामी केही भन्दैनौँ। त्यो जो चलाएको थियो हाम्रो मुटु कलेजो खत्म पारेका थिए, हाम्रो जग नै खत्म पार्न खोजेको थिए। बालन शाहले देखि चाहिँ भोलि भिक्षुकहरू र सनातनीहरूले चाहिँ ब्राह्मणहरूले चाहिँ पाठ गरेछ भने मलाई यति खुसी लाग्यो कि कमसेकम आज कुनै पार्टी चाहिँ हो हाम्रो धर्म खतरामा छ, हाम्रो मौलिक धर्महरू खतरामा छन्, त्यो बचाउनु पर्यो भने त्यति मात्रै सङ्केत गरिदियो, मलाई धेरै खुसी। अरू सबै ए हामी के भने हामी चाहिँ नि हो हामी सेक्युलर स्टेट, हामी धर्मनिरपेक्ष, धर्मनिरपेक्ष निरपेक्ष, हामी पनि हिन्दू धर्म निरपेक्ष हो, बुद्धिस्ट धर्म निरपेक्ष हो, सिख धर्म निरपेक्ष हो, तर हामी आफ्नो धर्मलाई प्रहार गरेर हेर्दै जाउँ, डलर आउँछन्, प्रहार हुन्छन्, हाम्रो मान्छे स्वतः चाहिँ नि अनि क्रिस्चियन बनाउँछन् या कोही मुसलमान बनाउँछन्। अनि हाम्रो दुर्गा पूजाको मूर्ति विसर्जन गर्दाखेरि ढुङ्गामुढा हुन्छ, भगवान् महावीरको चाहिँ प्रोसेसन निकाल्दाखेरि ढुङ्गामुढा हुन्छ, माथिल्लो भेगमा गए चाहिँ सबै गुम्बा जलाइन्छ, बुद्धिस्टहरूको चाहिँ स्क्रिप्चर जलाइन्छ, हाम्रो पशुपतिनाथको मन्दिर चाहिँ नि 6 दिनसम्म पूजा चल्दैन। भनेदेखि हामीलाई प्रहार हुँदै जाने अनि हामी हेर्दै जाने। यी सबै दलहरू माने नक्कली सेकुलर देखाएका थिए। बालन शाहले यो रासपाले हिम्मत गरिकन देखाइदियो मौलिक धर्म हाम्रो चाहिँ धर्म संस्कृति हाम्रो बेस हो, जग हो, बचाउनु पर्यो, बचाउनु पर्यो।
शङ्ख बजाउने, भिक्षुहरू बोलाउने, बौद्धिस्टहरू बोलाउने, पुरोहितहरू बोलाउने, रुद्री जाप लाए जस्तो गरेर मन्त्र पढ्ने, त्यसरी उहाँले शपथ लिँदै हुनुहुन्छ भोलि।
अब या होइन होइन गर्नै पर्यो, गर्नै पर्यो। किनभने ह्रास आएको थियो हाम्रो धर्ममा, हाम्रो धर्म सङ्कटमा। तपाईँले बुझ्नु भएको छैन कतिसम्म धर्म सङ्कट। तपाईँ खालि बाहिर जानुहोस् त, 46 सालमा 5 कि 6वटा चर्चहरू थिए, आज लखौँको सङ्ख्यामा चर्च भइसक्यो। त्यति धर्म परिवर्तन भएर नेपालको टोटल धर्म परिवर्तन हुँदै के अवस्था होला? माथिल्लो भेगमा क्रिस्चियन, इसाई, तल्लो भेगमा मुसलमान, यिनको लडाइँ हुन्छ। हामी त बिचमा पेलिन्छौँ, हामी चेपेर मरिन्छौँ।
चेपिएरै मरिने भयो नि।
आज संसारमा त्यही छ, फिलिपिनमा त्यही छ, इन्डोनेसियामा त्यही छ, संसारभरि त्यही छ, अहिले लेबनानमा त्यही छ अहिले। भनेदेखि नेपालमा त प्रश्न हामीले खुल्ले आम छुट दिएको त मिसनरीहरू ल्याएर डलरको खेती गर्दा धर्म परिवर्तन व्याप्त भइरहेछ, त्यसमा कुनै दलले पनि चासो राखेनन्। जब त्यो हाम्रो जग नेपाल भनेको त्यो थियो कि धर्म संस्कृति हाम्रो जग थियो, त्यो गर्न दिएनन्। आज बालन शाहले जे गर्यो एकदम ठिक गरेको छ। यसमा अहिले यसो भनौँ, बालन शाहको क्षमतामा शङ्का छ मलाई, राष्ट्रिय स्वतन्त्र पार्टी के गर्छ शङ्का छ हामीलाई, तर मेरो मन, मेरो अनेक किसिमको मनमा, आर्थिक मन, माने कुटनीतिक मन, आर्थिक मन, सबै मनमा धार्मिक मन चाहिँ यिनले जिते। धार्मिक, मेरो धार्मिक मन,
धार्मिक तपाईँको मन जिते, रासोपाले जिते, बालन शाहले जिते तपाईँको मन।
मेरो धार्मिक मन बिता छ। र याद गर्नु होला, हाम्रो धर्मले के भन्छ? धर्मो रक्षति रक्षित, तिमी धर्मको रक्षा गर, धर्मले तिमीलाई रक्षा गर। यो हाम्रो बेसिक फिलोसफी हो। यी तिनटै दलहरूले जुन अहिले खत्तम भयो नि, धर्मलाई यिनले मास्दै गए, कतै धर्म रक्षा गरेन, होली वाइन खाए कसैले, कसैले नि उनले मिश्रलाई भित्र घुसे, तर धर्मको नाश गरे, उनको पनि नाश भयो। यो चाहिँ हाम्रो शास्त्र भाग्नु पऱ्यो, शास्त्र कमजोर छैन भए धर्मो रक्षति रक्षित भनेको छ।
आज भाग्नुपर्ने स्थिति आयो।
आज बालन शाहले धर्मो रक्षति रक्षित रासपाले गरेको छ भनेदेखि मेरो धार्मिक मन, आर्थिक मन होइन, अर्को मन होइन, मेरो अरू मन होइन, तर मेरो धार्मिक मन, मेरो मनको धार्मिक पक्ष नि उसले जितेको छ कि ह्रास भएको थियो, धर्म खत्तम, हाम्रो मौलिक धर्म त सिनेत्य पार्न खोजेका थिए विदेशीहरूले आएर, अब त्यो चाहिँ नि बन्द हुन्छ। किनभनेदेखि कमसेकम यसले देखाइदिएको चाहिँ नि हाम्रो मौलिक धर्म भनेको यो हो, देखाउनु खोज्यो। मलाई धेरै चित्त पुगेको छ र यसको लागि म भन्छु प्रोत्साहन दिन्छु, गो अहेड, धर्मो रक्षित र यो हिसाबले बालन शाह राष्ट्र स्वतन्त्र पार्टी तिम्रो चाहिँ रक्षा नै हुन्छ तिमीलाई यति अगाडि बढ्यो भने। तर साथसाथै धर्मको साथमा कर्म पनि चाहिन्छ। धर्म र कर्म हामी जोडिएको छ। कर्म भने जनताको सेवा, तिमीले जे गर्दैछौ राष्ट्रको सेवा र धर्म सेवा हो। अब तिमी हामीले कुरा गर्दाखेरि तिम्रो धर्म कर्म कस्तो लागेको छ भन्छ नि, धर्म कर्म चाहिँ धर्म देखायो, अब कर्म देखाऊ। कर्म भने जनताको सबैको बहुजन हिताय छ। हम वेद व्यासले भन्नुभएको छ नि, 18 पुराण पढेँ, 4 वेद पढेँ, तर मैले देखेँ आखिरमा धर्म भनेको जनताको असल गर धर्म, जनता पाप गर, पाप भने जनताको खराब गर्नु भने त्यही हो। असल गर परोपकार पुण्याय पापाय परपीडन भनेको कि होइन, त्यही हो। अहिले बालन शाह रासोपा बुझ्नु पनि त्यही हो। धर्म रक्षा रक्षा तिमीले गर्यौ, मेरो त्यो मन त जित्यौ, अब कर्म गरेर चाहिँ देखाऊ, अरूको हित गर, तिमी राम्रो गर्छौ, खराब गर त्यो पाप हुन्छ।
र जस्तो यहाँले भन्नुभयो मेरो धार्मिक मभित्र भएको धेरैवटा मनमध्ये धार्मिक मन रासोपाले बालेन शाहले जिते, मेरो अरू मनहरू जित्न बाँकी छ भनेर जो यहाँले भन्नुभयो नि, जस्तो आर्थिक मन होला, कूटनीतिक मन होला, अन्तर्राष्ट्रिय सम्बन्ध, त्यो मन जित्न के गर्नुपर्छ रासोपाले?
हो हो, या सर, या
जस्तो अर्थतन्त्रमा के गर्नुपर्छ रासोपाले तपाईँको मन जित्नका लागि?
हेर्नुहोस्,
कूटनीतिमा के गर्नुपर्छ? भारत छिमेकी राष्ट्रहरू सम्बन्ध कस्तो हुनुपर्छ?
बताउँछु। अब अर्थतन्त्रमा चाहिँ जान्दिनँ, यसमा बताउँछु जनताको स्तर उठ्न पर्यो, पलायन हुन भएन। हाम्रो बिचरा युवाहरू चाहिँ परिवार छोडी जानु परिरहेको छ। त्यो माने कमन सेन्सले भन्छ कि रोजगार दिलाइदेऊ, माने रोजीरोटी कमाउने व्यवस्था नेपालमै गरिदेऊ। अब किसान बाँझो जग्गा छोडेर मान्छे भाग्नुपर्छ किन? उनले चाहिँ नि मल छैन, जोत्ने चाहिँ नि अब के साधन छैन, उनले कुनै सहुलियत दिएको छैन, देऊ न सहुलियत, त्यो दिनु पर्यो नि। त्यो धेरै कोणमा हेर्नु छ। तर अब त कुटनीति कुरा गर्नु त्यो एकदम महत्त्व छ। यो 20 वर्ष यता 3 यो टाउके राक्षसहरूले के गरे भनेदेखि यिनले चाहिँ नि इन्डियासँग एकदमै खराब व्यवस्था गरे, चाइनालाई भित्राए, संलग्न चाइना भित्राए कम्युनिस्टहरूले, कम्युनिस्ट सरकार पनि बन्यो। त देउवाको सरकार कङ्ग्रेसले टुलुटुलु हेरेर बस्यो। ओलीले जे गरे, प्रचण्ड जे गरे, खुसुक्क गर्न दिए, एक शब्द बोल्ने कि इन्डियालाई नचिडाऊ, इन्डियालाई यसरी दुश्मन नबनाऊ। ओलीले जानी जानी इन्डिया दुश्मन बनाउँदै गए, नक्कली राष्ट्रवाद देखाउँदै गए। हामीले भोट पनि दियौँ त्यसको आधारमा, तर इन्डियासँग हामी एकदमै धेरै टाढिएका थियौँ। अब बालन शाहको ठुलो चान्स आएको छ, उनले प्रधानमन्त्री पनि भएको थिएनन्, उनीको पार्टी पुरा नतिजा पनि आइसकेको छैन इलेक्सनको। तर मोदीजीले उहाँबाट बालनलाई पनि रविलाई फोन गरेको छ। विचार गर्नु छ, भारतको मोदीजी आज संसारको नेतामा यो गनिन्छन्। भारत त्यति ठुलो, हामी
पाँचवटा नेता मध्ये 3 नम्बरमा आउँछ भारत।
त्यति ठुलो, ट्रम्प जी र भारत, ओके, त्यसमा हाम्रो त छिमेक, हाम्रो त ओपन बोर्डर, भारत त्यति विशाल, सबै त आर्थिकमा भनौँ, मिलिटरीमा भनौँ, जेमा पनि भनौँ, हामी त यति सानो। त्यस्तोमा चाहिँ नि मोदीजीले हात फैलाउँछन् बालनलाई पनि, जब उनीहरूको शपथ खाएको छैन, उनीहरूको पद पनि ग्रहण गरेको छैन, गर्यो भने त्यो हात समात्नु पर्यो। त्यो हात अब बुद्धिमानीसँग त्यो हात समात्नै पर्यो। मोदीजीको हात सेलाउनु अगाडि हात दिएका छन्, त्यो सेलाउनु अगाडि तात्तातै मोदीसँग सम्पर्क राख र त्यो गर्यो भनेदेखि नेपालको अर्थतन्त्र धेरै फाइदा हुन्छ। हाम्रो धेरै ओपन बोर्डर छ र कुटनीतिमा पनि हाम्रो लिपुलेख भनौँ, चुच्चे नक्सा भनौँ, यी सबै पनि कमसेकम कमिसनर बस्न सक्छन्, स्टडी हुनसक्छ, दुईतिरबाट वार्ता हुनसक्छ, त्यो काम गर्न सकिन्छ। अहिले मोदीजीले हात दिया हुनाले धेरै ठुलो सङ्केत हो यो। नेपालसँग उनी एकदम सम्बन्ध सुधार्न चाहेका छन्। त्यो हात यिनले फैलाउनै पर्छ हाम्रो नेपालबाट।
जो विगतमा भएको अन्य सरकार हुँदा भएको त्यो मनमुटाव सबै बिर्सिएर अब नेपालसँग मोदी स्वच्छ तरिकाले हात मिलाउन चाहन्छन्।
सबै सबै सम्म यस एकदम मोदी अहिले माने विचार गर्नुहोस्, मोदीले माने एउटा मान्छे प्रधानमन्त्री बनाए पनि छैन, पुरा पार्टीको चाहिँ नतिजा पनि आइसकेको छैन इलेक्सनको, हात मिलाइसके। माने यो कम कुरा हो। कतिवटा मुलुकमा त प्रधानमन्त्री बनिसकेपछि कति मुलुक त उसलाई
कति पछि बधाई दिन्छन्, कतिले दिँदै दिँदैनन्,
दिँदैनन्। यहाँ त कहाँ कहिले बन्नु प्रधानमन्त्री, कहिले जित्नु, कहिले कहिले
समानुपातिक सबै मत गनिसकेको पनि छैन।
दिइसके। यति ठुलो हात फैलाएपछि मतलब मोदीले आफूलाई कति तल झारे भन्नुहोस्, कति झुके। नेपालसँग मोदी झुकेका छन्, can believe it? हामीले झुकेर जानुपर्ने ठाउँमा गल्ती त हाम्रो छ, हामीले सम्बन्ध बिगाऱ्यौँ। जतिसुकै हामीले नाकाबन्दी कुरा गरे पनि सम्बन्ध हामीले बिगाऱ्यौँ। ओलीजीले जानी जानी बिगारेको, प्रचण्डले बिगारेको, देउवाले त टुलटुल हेरे पनि हेरेर बसेको, सुधार्न नखोजेको। भनेदेखि अब चाहिँ आएर बालन शाहलाई ठुलो चाहिँ मौका अवसर पाएको छ। बालनले कूटनीतिमा ठुलो फड्को मार्न सक्छन्। कूटनीति, परराष्ट्र कूटनीति भन्दा ठुलो कुरा।
त्यसमा उनले जित लिन हासिल गर्न सके, भारतलाई अब साथमा अगाडि चिनलाई चिराउनु हुँदैन, चिनलाई आफ्नो राम्रो गाढा मित्र राखिरहेकन भारतसँग गाढा पारिवारिक मित्रता लिएर अगाडि बढ्न सक्छ। बालेन र रासपाले यो गर्यो भनेदेखि ठुलो सुरुवात चाहिँ नि गजबको हुन्छ। जस्तो अहिले यो धर्मको सुरुवात गरे, त्यसै गरेर त्यो पनि एउटा सुरुवात राम्रो हुन्छ। त्यसले कर्मतिर हाम्रो हेल्प गर्छ, कर्मतिर हेल्प गर्छ। धर्म यो हो, कर्म यो हो।
भनेको भारत के अरे बालेन प्रधानमन्त्री हुने भएपछि मोदी झुके नेपालसँग हो?
झुक्या होइन, मोदीजीले झुकेरै नेपालसँग उसले झुक्नै पर्ने थिएन, किनभने सम्बन्ध बिगारेको त हामीले यहाँ ओलीजीले नै हो, प्रचण्डले हो, देउवाले नै हो। तर मोदीजी जस्तोले झुकेर बाबा उनी झुके भनेमा ऊ नेपाल उनी बालनसँग झुके होइन। नेपाल एउटा राष्ट्र जो जहाँ सनातन धर्म छ, बीजेपीको लागि त्यो त सबभन्दा ठुलो कुरा छ नि। यो त उनको लागि त नेपाल त पशुपतिनाथ सम्झिन्छन्, उनी मुक्तिनाथ सम्झिन्छन्, उनी लुम्बिनी सम्झिन्छन्, जनकपुर सम्झिन्छन्, हाम्रो बराह क्षेत्र सम्झिन्छन्, उनी त्यो पो सम्झिन्छन् त। उनको लागि त नेपाल भनेको त्यो हो। त्यसमा चाहिँ नझुकुन त त्यो धार्मिक कुरा हो नि त। त्यो मोदीजी जो मान्छे तपस्या गर्न बसेको थियो मुक्तिनाथमा, त्यो झुक्छ नि झुक्छ। हाम्रो त्यो सप्तऋषिको भूमि हो यो। त्यसैले त्यो जुन उनले दिएका छन् त्यो सङ्केत, त्यसलाई समातेर बालनले त्यो हात हामी कुवामा छौँ, अहिले हात दिएको छ, उनी उठाउन खोजेका छन्, त्यो हात बढाएर अगाडि बढ्नुपर्छ। धेरै नेपाललाई फाइदा हुन्छ र हामीले धेरै कुराहरू लिन सक्छौँ भारतबाट। भारत इकोनोमिकली धेरै माथि, धेरै माथि छ अहिले, उसलाई धेरै लिन सकिन्छ, त्यही हामीले लिने प्रयास गर्नुपर्छ र भारतसँग अब फेरि बिग्रेको सम्बन्ध धेरै सुधार्नुपर्छ।
हुन्छ डाक्टर साहब, यो विशेष समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.